नमस्कार, म मन्जु लामा, मन्जु नेपाली किचनमा तपाईँहरू सबैलाई स्वागत गर्दछु। र आज चाहिँ म मेरो भिडियोमा तपाईँहरूलाई मैले दसैँको लुगाहरू हगि, चाहिने लुगाहरू चाहिँ मैले मगाएको थिएँ, त्यो आएको छ मेरो हगि। धेरै उस दिन बादमा, अलिकति लकडाउन पनि खुलेको थियो र मात्रै आयो। तर मैले त्यो सामान चाहिँ सबै इन्डियाबाट मगाएको हो। त्यसले गर्दा आज म तपाईँहरूसँग मेरो सामानहरू के के रहेछ, मैले मेरो हस्बेन्डको लागि पनि एक दुईवटा मगाएको थिएँ, आएको छ। त्यसले गर्दा आज म तपाईँहरूलाई मेरो नातिको लागि पनि मगाएको थिएँ, दसैँ पनि आउँदैछ। त्यसले गर्दा मेरो सामान आयो। अहिले लकडाउन खुलेको 20-25 दिन भयो, मेरो सामान आयो। र तपाईँहरूलाई म यो मेरो दुईवटा सामान म तपाईँहरूसँग देखाउने छु, मैले के के मगाएको रहेछु इन्डियाबाट हगि। हुनु त यहाँ भुटानमा पनि पाउँछ, तर मैले भनेको मेरो सामान चाहिँ पाउँदिनँ, त्यसले गर्दा मैले मगाएको थिएँ र तपाईँहरूसँग सेयर गर्दैछु, हेर्नु होला। यहाँ हेर्नुहोस् त, यहाँ एड्रेस चाहिँ मेरो साथीले सबै किनेर, इन्डियामा किनेर हगि, जयगाउँमा किनेर सबै उसले नै पार्सल गरेर, किनभने खुला खुला यसरी ऊ चाहिँ ठुलो चाहिँ दिनु पाउँदैन, त्यसले गर्दा उसले सबै नयाँ सामानहरू, लुगाहरू किनेर उयो गरेको छ, उसले रोल गरेर पठाएको छ मलाई। अब हुनु त कुच्चेको छ होला सबै लुगाहरू, तर पनि म त्यस्तै भए पनि तपाईँहरूसँग सेयर गर्नेछु, तपाईँहरूलाई मनपर्छ कि मन पर्दैन। मैले दसैँको लुगा मगाएको, हेर्नु होला। अनि यहाँ अङ्कलले चाहिँ काटिदिनु हुँदैछ, पहिला यो काटौँ है। हेर्नुहोस् है तपाईँहरू पनि मैले के के मगाएको रहेछु। मेरो नातिको लागि पनि मगाएको छु मैले। नानी, हाई भनिदेऊ न, हेलो भनिदेऊ, नमस्ते गरिदेऊ न। हेर्दैछु नि मैले त। नमस्ते, नमस्ते भनिदेऊ न।
नमस्ते साथीहरू।
नानीको लागि पनि ल्याएको छु ल मैले, ल मगाएको। यहाँ चाहिँ पाउँदैन भनेको जस्तो लुगा एकदमै। अहिले भुटानमा त्यो लकडाउन भएकोले गर्दा, कोरोनाले गर्दा गेट त हाम्रो बन्द नै छ एकदमै, बाहिर हामी इन्डिया निस्किनु पनि पाउँदैन। साथीले पुरा प्याक गरेर पठाइदिएको छ हो। यो पनि खोलिदिनु नि। अनि यहाँ चाहिँ अब पाउँदैन, यहाँ अब भुटानमा एक त कोरोनाले गर्दा लकडाउन छ, अनि गेट पनि बन्द छ। अहिलेसम्म भुटानको गेट चाहिँ खुलेको छैन। हामी इन्डिया कुनै पनि जग्गा जानु सक्दैनौँ। थिम्पू जानुलाई पनि हामी क्वारेन्टाइन बस्नुपर्छ है। त्यसले गर्दा मैले मगाएको थिएँ, भर्खर लकडाउन खुलेर मात्रै आएको, नभए आउने थिएन। ल हेर्नु होला। खोइ अझै चप्पल आएछ त फेरि, कसको? आमा, ए यो त मेरो, ए दुईवटा पठाएको छ, यो मेरो जुत्ता पठाएको रहेछ है। यो सबै मेरो साथी गीता, मेरो गीता साथी, मेरो क्लासमेट, मेरो स्कुलमेट हगि। अनि हामी गाउँमा पनि पढ्नु सँगै पढेको, अहिले बिहा पनि सँगै, ऊ चाहिँ जयगाउँमा छ, म चाहिँ भुटानमा छु है। उसले सबै पठाइदिएको, मेरो गीता साथीले सबै यो गरिदिने चाहिँ गीता नै हो, इन्डियाबाट पठाइदिएको। यो चाहिँ मेरो जुत्ता आएको रहेछ है कि। यो राख्नु, अहिले देखाउनु। पहिला चाहिँ के ला, पहिला नानीकै आयो, कसको हौ यो? ए, पहिला अङ्कलको निकाल्दैछु है म। हेर्नु त साथीहरू, कस्तो लाग्यो मैले मगाएको, साथीले चुज गरिदिएको यो रिलायन्सबाट। कस्तो लाग्यो अङ्कलको? अब दसैँ भने पनि अस्ति सेप्टेम्बर 17 तारिक चाहिँ अङ्कलको बर्थडे थियो, जन्मदिन थियो, विश्वकर्मा पूजाको दिन। तर हामीले बर्थडेहरू त मनाउँदैनौँ कि, गिफ्ट चाहिँ दिन्थेँ मैले, तर यो ढिलो आयो लुगा, यसले गर्दा अङ्कलको बर्थडे गिफ्ट पनि भने पनि हुन्छ मैले है कि। यो एउटा भयो अङ्कलको, यो पनि दसैँको लागि भनेर मैले, हेर्नु है साथीहरू, मैले अङ्कललाई माया गर्छु कि गर्दिनँ रहेछु। अङ्कललाई थाहा थिएन मैले यसरी मगाएको छ भनेर। मेरो साथीको चुज कति राम्रो छ हेर्नु त। यो चाहिँ अब दसैँमा पनि भइहाल्छ कि। यो अङ्कलको दुईवटा भयो। यो टी सर्ट अङ्कलको मैले मगाइदिएको हो कि, अङ्कललाई थाहा थिएन। यो अब दसैँमा पनि ठिकै हुन्छ, बर्थडेको लागि पनि भयो दुई सबै। सेप्टेम्बर 17 तारिकै थियो बर्थडे, मैले दिनु सकिनँ। खै मलाई thank you भनेको। Thank you भन्नुपर्छ नि है, यत्रो मैले नथाहा पाइकन मैले मगाएँ। तर सबै यो चुज गरिदिने चाहिँ मेरो गीता साथी हो।
उसले रिलायन्समा गएर, जयगाउँको रिलायन्समा गएर।
मेमे मेमे मेमे।
यो चाहिँ दसैँको भयो।
ए नानीको पनि रहेछ कि?
Wait, wait, पहिला
अङ्कलको कस्तो मन पऱ्यो कि मन परेन तपाईँहरूलाई?
ए भाइको अरे यो त। आमामा,
यो चाहिँ मेरो नातिको आएछ, हेर्नुहोस्।
आम्बो,
के आयो?
मेरो नातिले, नानीको हेरौँ त लु।
कति हो नानी?
नानी thank you भन न मामलाई। यहाँ हेर त, ल्याउ न, म देखाउँदैछु नि त।
मोमो हेरेछ।
होइन, अहिले हेर न अन्त, लगाएर जाऊ त, लगाएर देखाऊ मलाई। यो चाहिँ ए मेरो, यो चाहिँ मेरो प्यान्ट हो, मतलब घरमा बस्दा प्लाजो जस्तो।
उल्टो।
यो साथीले पठाइदिएको हो कि सबै पैसा त मैले उ गरेको, किन्नु चाहिँ उसले किनिदिएको सबै।
ए ए
यो यसको ऊ रहेछ, ए यसको सेट रहेछ। एकछिन एकछिन नि, म देखाउँछु त्यहाँदेखि होला न। यी मेरो कुर्ती आएछ साथी, सबै कुचेकोले गर्दा अब यस्तो बिचराले मेरो साथीले कस्तो माया गरेर रोल गरेर सानो बनाएर पठायो, ठुलो प्लास्टिक दिँदैन, त्यसले गर्दा।
कुर्ती
हेर्नु मेरो कुर्ती कस्तो लाग्यो? कुर्तीको यो सेट हो, सुरुवाल। अब हेर्नु, हेर्दै जानुहोस् है साथीहरू मेरो कुर्ती, किनभने भुटानमा एकदमै पाउँदैन यो लुगाहरू, त्यसले गर्दा मैले अहिले एकैचोटि नै मगाएको। 2 वर्ष भएको थियो हाम्रो, मैले मेरो लुगा लाउनु नपाएको, अब किनेर चाहिँ नयाँ। यो पनि कुर्ती
उल्टा भयो नानी। ओइ
के भयो?
ओइ हेरौँ यता, उल्टा लगाइस्, उता लगाइस्,
खै त यो
पहिला मामी
उल्टा भयो।
चाहिँ ए मेरो नातिको प्यान्ट रहेछ यो सानो।
यता यता आइज, यहाँ आइज, यहाँ आइज।
हेर्नुहोस्
लु आमा, ठिकै रिप्ले पकाएर चाहिँ।
हेर्नुहोस्, उसको पनि अस्ति नातिको 24 तारिक बर्थडे भयो, मैले उसलाई लुगा किनेर दिनु सकिनँ। यो पनि प्यान्ट मेरो नातिको।
ए ए हेर नानीको ठिक्कै भएछ।
वा, यता आएर देखाइदेऊ न,
निकाल्नु न यो।
यहाँ आएर देखाइदेऊ न
यहाँ आऊ न, पहिला देखाउ न यहाँ कस्तो लाग्यो भनेर हेराइदेऊ न।
कस्तो लाग्यो भन्नु।
उता भन न, तपाईँहरूलाई राम्रो लाग्यो, म ह्यान्डसम लाग्यो भनिदेऊ न।
कस्तो लाग्यो? तपाईँहरूलाई मन पर्यो?
उता भन्नु,
तपाईँहरूलाई मन पर्यो?
उता भन न, उता।
उता उता हेरेर भन्नु।
तपाईँहरूलाई मन पर्यो?
मलाई त मन पऱ्यो भन्नु।
उसको प्यान्ट यो नातिको।
मलाई त मन पर्यो यो टिकट। मलाई यो अब मेरो टिकट कति हुन्छ टिकट?
ल यो पनि नातिको। यो सबै कुचेको छ।
आमामामामा,
खासमा चाहिँ अब एकदम ब्रान्ड न्यू ब्रान्ड हो, तर पनि अब त्यो साथीले
अझै छ
यो टोपीवाला पनि ल्याएको
यो टोपीवाला अब विन्टर आउँदैछ भनेर मैले
यो यहाँ यहाँ पनि छ।
खोल्छ अब।
नातिलाई।
यो चाहिँ यो हो मेरो।
तपाईँहरूलाई कस्तो लाग्दैछ मेरो यो नातिको? किनभने अस्ति बर्थडे। यो चाहिँ मेरो रहेछ, मेरो होला हो, ए मेरो रहेछ यो मेरो कुर्ती। हेर्नुहोस् कस्तो लाग्यो। यो कुचेकोले गर्दा पुरा फोल्ड गरेर पठाउनु पर्यो नि त हो। अब बुढेसकालमा पनि लाउनु पर्यो नि, के गर्नु। 2 वर्ष भयो मैले लुगा नकिनेको, भुटानमा पाउँदैन, सबै इन्डियाबाट बाहिर यसो किन्थेँ। यो पनि कुचेकोले गर्दा तपाईँहरूलाई यस्तो लागेको। मेरो कुर्ती
What are you doing?
राम्रो राम्रो कुरा रहेछ है।
यो press गर्नुपर्ने रहेछ सबै, किनभने हेर्नुहोस् हेर्नुहोस्, नगर, डिस्टर्ब भयो बाबा।
What are you doing in there?
कहाँ छ? ए ल ल, म घरमा छु।
को हो बुनु? कुर्ती चाहिँ मैले 8वटा मगाएको थिएँ कि, अब एकैचोटि मगाउनु पर्छ साथीहरू, घरिघरि मगाउँदा पनि मेरो साथीलाई दुःख हुन्छ हो। ऊ दोकानमा गएर किनेर पार्सल गरेर पोस्ट अफिसमा पठाउनु पर्छ।
ठिक्कै मिलेछ यसको कलर हेर्नु यसको यो डाइनो र यसको कलर मिलेछ।
Mommy, हेर्नुहोस् न, same to same.
हेर्नुहोस् कस्तो लाग्यो, Same same रहेछ उसको डाइनासर र ऊ कलर। हेर्नुहोस् मेरो कुर्ती कस्तो लाग्यो। डिस्टर्ब भयो बाबा।
नगर न नानी।
ए कलर चाहिँ मलाई मन पर्यो। अब लास्ट यो एउटा छ कुर्ती, हेर्नुहोस् पुरा उयो।
नगर्नु नानी, एकछिन देखाउँदैछु।
हेर्नुहोस् यी कस्तो लाग्यो मेरो कुर्तीहरू।
सेम टु सेम रहेछ नि।
अब म बुढीलाई त सोबरै ल्याउनु पर्यो नि त हो, कलर पनि
ऐनामा हेर्नु,
मैले देखेँ त।
हत्तपत्त सुहाउँदैन
हेर्नु त, ऐनामा हेरेर आइज नि।
डर लाग्यो।
हामीलाई, त्यसले गर्दा अलिक सिम्पल सोबर। मेरो साथीले मलाई सोचेरै पठाइदिएछ, किनिदिएछ।
हो कि
यो कुर्तीहरूको चाहिँ सेट सक्यो हगि।
ए तिम्रो यो जुत्ता पनि पठाएछ त।
यो चाहिँ मेरो छोरीले बेङ्गलोरबाट कान्छी छोरीले पठाएको यो। ए ब्याग पनि ल्याइदिनु त, त्यो ब्याग छ नि पर्पल कलरको ब्याग त्यहाँ छ नि, मेरो ब्याग त्यहाँ पर्पल छ नि त्यहाँ उयोसँगै ट्याक्सीमा।
मेरो
यो जुत्ता चाहिँ साथी मेरो कान्छी छोरीले बेङ्गलोरबाट पठाइदिएको। हेर्नुहोस् कस्तो मलाई कम्फोर्टेबल भयो, मलाई पुरा कम्फोर्टेबल भयो। हेर्नुहोस् तपाईँहरूलाई मन पऱ्यो कि मन परेन?
यतिको नानी यो
यो जुत्ता, यो ब्याग चाहिँ माइली छोरीले पठाएको। यो ब्याग चाहिँ, यो ब्याग पठाइदिएछ माइलीले चाहिँ बेङ्गलोरबाट, कान्छीले चाहिँ यो जुत्ता पठाइदिएछ। सबै इन्डियामा कोरियर गरेर पठाएको थियो, अनि मेरो साथीले रिसिभ गरेर चाहिँ एकैचोटि सबै सामानहरू पठाइदिएको। अब मलाई दसैँको पनि भयो हगि, एकछिन गर्नु नि, यो दसैँको भयो। साथीहरू एउटा पोकाको त मैले देखाएँ, अब अर्को पोकामा हेर्नु होला। तपाईँहरूलाई मेरो छोरीहरूले पठाएको जुत्ता मन परेन? मेरो कान्छी छोरीले मलाई कम्फर्टेबल हुने, मेरो खुट्टा पनि सानो छ, म मान्छे पनि होचै छु त। अनि यो चाहिँ माइली छोरीले ब्याग पठाइदिएको बेङ्गलोरबाट। तपाईँहरूलाई मन पऱ्यो कि मन परेन? मलाई त मन पर्यो। मेरो खुट्टामा साइजै मिल्दैन कि, छोरीले कसरी साइज उ गरेछ हौ, एकुरेट भएछ मेरो खुट्टामा, ठिक्कै भएछ। कति खुसी लाग्छ नि छोराछोरीले यसरी माया गर्दाखेरि। मैले अङ्कललाई पनि नथाहा पाइकन किनिदिएको लुगाहरू हो कि, मलाई thank you. राम्रो
डबल गरेको।
डबल गर्नु। ए धागो, त्यो धागो मगाएको मैले मेरो साथीलाई स्यो धागो मगाएको थिएँ।
ए
हेर्नु नि यहाँ स्यो धागो धरी पनि पाउँदैन हौ अहिले लकडाउनहरू भएर। मेरो साथीले यो पनि पठाइदिएछ स्यो धागो पनि।
यो के हो जुत्ताहरू?
यो चाहिँ मेरो ऊहरू हो, जुत्तैहरू हो।
ए
साथीले यो जुत्ताहरू पठाइदिएछ। त्यो अर्को जुत्ता कहाँ छ?
यहाँ पनि छ त।
मैले यो साथीको घरमा छोडेको थिएँ कि यो जुत्ताहरू अस्ति नै पहिला 2 वर्ष अगाडि, त्यो पुरानो मेरो जुत्ताहरू पठाइदिएछ। ए यो चाहिँ यहाँ चप्ली धरी पनि भनेको जस्तो पाउँदैन, त्यसले गर्दा साथीले यो चप्ली किनेर इन्डियाबाट जयगाउँबाट किनेर पठाइदिएको। यस्तो स्लिपर धरी पनि पाउँदैन हो। 2 वर्ष भयो नि दुःख गरेर यहाँ चलाउँदै थिएँ हो, साथीले पठाइदियो। हेर्नुभयो मेरो कति सजिलो स्लिपर, यो जयगाउँमा पाउँछ यहीँ। जयगाउँ त उति हो नि, मतलब यहाँबाट हामी हिँडेर गयो भने 15 मिनट हो, गाडीमा गयो भने 5 मिनट। तर अहिले लकडाउन यो कोरोनाले गर्दा त गेट बन्द छ कि, सायद अब खुल्ने जस्तो जस्तो छ है, खुसीको खबर पनि है। जयगाउँ खुल्यो भने त म तपाईँहरूलाई जयगाउँ पनि लान्छु नि। अनि मैले साथीलाई नाइटी मगाएको थिएँ, निकालिदिनु नि यो नाइटी पनि। अनि यो मेरो पुरानो जुत्ताहरू साथीकोमा जाँदा छोडिराखेको थिएँ कि, यो मेरो पुरानो जुत्ताहरू यिनीहरू सबै साथीले त्यो पनि पठाइदिएछ
के हो यो?
टिकाहरू। अन्त मैले साथीलाई नाइटी, चारवटा नाइटी मगाएको थिएँ। यतातिर नाइटीहरू पाउँदैन भुटानमा, त्यसले गर्दा हेर्नुहोस् नाइटी कस्तो लाग्यो तपाईँहरूलाई कटनको। यो मेरो नाइटी मेरो साथीले पठाइदिएको हो कि, हेर्नुहोस् कस्तो लाग्यो यो।
अर्को नाइटी, ए यो सुरुवाल रहेछ। यस्तो सुरुवाल धरी पनि पाउँदैन हौ यहाँ कि, त्यसले गर्दा पनि जयगाउँमा सस्तो पाउँछ यस्तो सुरुवालहरू कि, त्यसले गर्दा त्यो पनि मगाएको थिएँ हो। 2 वर्ष बाद मैले यसरी सामानहरू पाउँदैछु। यो चाहिँ प्लाजो रहेछ, त्यो निलो कुर्ताको प्लाजो रहेछ यो मुनिको।
प्लाजो रहेछ ऊ त्यो तिम्रो
यो चाहिँ त्यो प्रेस गर्नुपर्छ सबै, यो रिलायन्सकै हो कि, तर अब साथीले यसरी डल्लो पार्नु पऱ्यो नि त, सानो बनाएर पठाउनुपर्छ, ठुलो पोका यहाँ हुँदैन, यहाँ पठाउनु दिँदैन, त्यसले गर्दा।
प्रेस गर्नुपर्ने
यो नाइटी, मलाई नाइटी पनि मेरो त फाटिसकेको थियो 2 वर्षमा त। यो स्लिभलेस नाइटी गरममा भनेर मैले मगाएको थिएँ। यो पनि नाइटी नै हो। तपाईँहरूलाई मन पर्दैछ कि छैन कुनी नाइटीहरू? कुर्ती जस्तो जस्तो पनि देख्दो रहेछ है साथीहरू यो त नाइटीहरू।
यहाँ पनि रहेछ त।
यहाँ पनि नाइटी छ। मेरो साथीले यतिको सपिङ गरिदिएकै हो नि हौ इन्डियामा बिचरा। Thank you Gita, thank you एकदमै। यो नाइटी हेर्नुहोस्, मैले 4टा नाइटी मगाएको थिएँ, यो पनि आयो।
प्लाजो
यो चाहिँ प्लाजो नै हो, घरमा बस्दा त्यो माथिबाट यसो सर्टहरूसँग लाउनुलाई। यहाँ चाहिँ पाउँदैन यस्तोहरू, त्यसले गर्दा चाहिँ मैले मगाएको थिएँ।
यो के हो?
यो चाहिँ साथीले मलाई दबाई पठाइदिएको नोनी भन्ने, यो एकदम राम्रो अरे हेल्थको लागि भनेर। यो तपाईँहरूलाई थाहा पनि छ होला, नोनी, नोनी भन्दा चाहिँ उल्टा देख्दैछ होला यहाँ। यो चाहिँ नोनी भन्ने दबाई हो, यो साथीले पठाइदिएको हो कि। अनि यो मैले टिकाहरू मगाएको थिएँ, टिका पनि पाउँदैन हेर्नुहोस् न यहाँ, यी बिन्दीहरू केही पाउँदैन। यी मेरो सबै सकेको थियो, यो सिन्दुरहरू सबै सकेको थियो, मैले एकैचोटि 5वटा मगाएको। सिन्दुर पनि पाउँदैन भुटानमा, त्यसले गर्दा मैले यो पनि मगाएको थिएँ। आइब्रोहरू लेडिजको त अब हो कि यस्तै त हो, बुढी भए पनि स्टाइल त गर्नै पर्यो अलिअलि। ला यसको बिर्को कता गयो?
ल।
तपाईँहरूलाई कस्तो लाग्यो मेरो यो लुगाहरू हो कि? अब दसैँ पनि ठिकै आउँदैछ, दसैँको लागि पनि हुन्छ। अनि यो चाहिँ मैले च्यवनप्रास मगाएको थिएँ, भुटानमा च्यवनप्रास पाउँदैन, त्यसले गर्दा यो पनि साथीले पठाइदियो। एकदमै मेरो साथी चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? यस्तो साथी हुन्छ? हामी स्कुल आवरदेखिको हामी साथी हो कि, गाउँ पनि एउटै कालिम्पोङ, अनि उसको पनि बिहा भएर यहाँ जयगाउँमा आएको, म चाहिँ यहाँ भुटानमा 15 मिनटको बाटो ठिक्कै हामीहरू साथी भयो। साथी अब उहिलेदेखिकै, र आज मलाई यति बेसी हेल्प गर्यो कि उसले सपिङहरू पुरा गरिदियो है। मैले चाहिँ लिस्ट बनाएर पठाएको थिएँ यहाँबाट, यस्तो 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 पठाइदेऊ भनेर। ऊ पनि टिचिङ गर्छ उसले उहाँ जयगाउँमा SHMD स्कुलमा। त्यो टाइमबाट पनि उसले एक्स्ट्रा निकालेर मलाई यसरी यति हेल्प गर्यो मेरो साथीले कि। तपाईँहरूको पनि यस्तो साथी छ हुन्छ? हामी यति बेसी मिल्छौँ कि हामीलाई मान्छेहरूले साइज पनि हाम्रो डल्लो डल्लो खालके, हामी दुईजनै त्यस्तै छौँ हो, एउटै दिदी बहिनी भन्छ। अनि अहिले त अब 2 वर्ष भयो हामी भेट्छौँ न, खालि फोनमा पुरा डेली बात हुन्छ फोनमा चाहिँ हामीहरू। अनि मेरो नानीको लुगाहरू पनि कस्तो लाग्यो मेरो नातिको?
मलाई मन परेन मेरो।
अब मेरो चाहिँ अब दसैँको लागि पनि भइगयो यो हो, घरको अब अझै कति वर्षको लागि त यो भइहाल्छ नि त। तर यहाँ चाहिँ के भयो भने भुटानमा चाहिँ यो इन्डियन लुगाहरू चाहिँ पाउँदैन। म चाहिँ प्रायः जस्तो कुर्तीहरू यस्तै नाइटीहरू लाउँछु हो बेसी जस्तो। भुटनिस ड्रेस चाहिँ खालि अकेजनल अब त्यस्तै उसमा गुम्बाहरू जाँदा बिहाबटुलमा हगि कता कता मात्रै लाउँछु। अनि मलाई बानी पनि यस्तै लाउने छ, त्यसले गर्दा चाहिँ मैले मगाएको थिएँ हगि। तपाईँहरूलाई कस्तो लाग्यो मेरो सबैभन्दा कुन चाहिँ कुर्ती चाहिँ मन पर्यो तपाईँहरूलाई? मलाई कमेन्टमा लेख्नुहोस् ल। जेन्ट्सहरूलाई त के र हो कि, जेन्ट्सहरूलाई चाहिँ यहाँ हेर्नुहोस् है, अङ्कलको सर्टहरू कस्तो लाग्यो तपाईँहरूलाई हगि?
त यो उयो हो र पनि अब तपाईँहरूलाई कुन चाहिँ मन पर्यो हो कि टी सर्टहरू। मेरो चाहिँ कुन चाहिँ कुर्ती मन पर्यो तपाईँहरूलाई, तपाईँहरूले मलाई कमेन्टमा लेख्नु होला। अङ्कलको सर्टहरू हो कि। मलाई त सबैभन्दा यो चप्पल आउँदा खुसी लाग्यो। घरमा बस्दा लाउने चप्पल नभएर कस्तो भएको थियो हेर्नुहोस् न। यो त कति राम्रो देख्छ, देख्दा पनि हेर्नुहोस् त स्लिपर। यो 100, इन्डियामा यो यसको दाम 120 कि कति मात्रै हो यसको, तर यहाँ भुटानमा त पाउँदैन। यस्तो लाइट छ क्या त, घरमा बस्दा साह्रो सुविधा हुन्छ। एउटा त मैले लगाइरहेको छु पहिला पनि यस्तो किनेर, तर अब यो पुरानो हुनु आँट्यो, चुट्टिनु आँट्यो भनेर डर लागिरहेको थियो। ठिक्कै मैले साथीलाई मगाएको थिएँ, त्यो पनि आयो हो कि। र नानीहरू, साथीहरू, तपाईँहरूलाई हाम्रो यो आजको मेरो दसैँको सपिङ कस्तो लाग्यो? सपिङ मगाएको हो कि, मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट पनि गर्नु मेरो कुन चाहिँ नाइटी चाहिँ तपाईँहरूलाई मन पर्यो हो कि। अनि तपाईँहरूको पनि यस्तै साथी छ कि छैन, यस्तो माया गर्ने यस्तो हेल्पफुल साथी छ भने तपाईँहरू पनि लेखेर पठाउनु होला मलाई। धेरै धेरै धन्यवाद छ अहिलेसम्म हेरिदिएकोमा। अनि मन पर्यो भने लाइक गर्नु होला, कमेन्ट पनि गर्नु होला, अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला प्लिज। Thank you.